ल ल हेर्नुहोस् है, यहाँ अब सिस्नो यो लगभग लगभग रेडी भइसक्यो अवस्था।
दिदीभाइ भएर खान थालेको
यो सिस्नो चाहिँ फिर्के लाउँदैछु। यो सिस्नो चाहिँ रामेछापबाट आएको, हाँडदेवी गाउँपालिका वार्ड नम्बर 8 को यो हाम्रो झ्याले घर,
हाम्रो झ्यालो
सबैको झ्याले घर। हाम्रो आमाले छोराले खान्छ भनेर मनिषा बुहारीले हात पोली पोली टिपेर पठाइन्। यो चाहिँ 2 छाक 3 छाक बनाएर खाएको होइन, 3 छाक भइसक्यो। अब के गर्नु, अब मनिषाले धेरै सिस्नो खुवाइन्। ल हेर्नुहोस् यहाँ सिस्नो होइन। यो गाउँमा म जहिले भने गाउँमा के के सहरमा बसेपछि गाउँको खानेकुरा खानु मन लाग्ने। ल झ्यालेघरबाट पठाएको च्याख्ला गाउँको यो आमाले मलाई एकदम माया गरेर कोदो पठाइदिनुहुन्छ, सिस्नो घिउ पठाइदिनुहुन्छ। कोदो अझै एक बोरा बाँकी छ, पिनेको पिठो बाँकी छ। आमा नि अब काठमाडौँ आउँदै हुनुहुन्छ। अब आमा आएपछि कसले पठाइदिने खानु मैले यसरी। अब यो एकदम सधैँभरि एकदम स्मरणीय रहनेछ। आमाको जय होस् होइन भन्दै अब यहाँ चाहिँ गाइस, अब यहाँ ल
आमाको चाहिँ आमा मरेर हेर्न छोराले यसो भएन होला, मरेर कसले देखाइदिनु।
ल हेर्न अब यसरी सिस्नो झ्याप्प पहेँलो कसेर बसेर झ्याप्प सिस्नो र मकै खाने हो। अब म खाएको देखाउँछु, हेर्नुहोस् कस्तो यो स्वाद होइन। यो गाउँको प्योर लोकल मकै, पहेँली मकैको च्याख्ला सिस्नो र आगोमा पकाएर खाएको। ल झ्यालेर आमाले पठाउनु भएको, आमाको जय होस्, मनिषाको पनि जय होस्। एकदम मलाई यो अर्ग्यानिक मनपर्छ भनेर अर्ग्यानिक खोजी खोजी पठाइदिनुहुन्छ। माया नि कति धेरै माया गरे, मैले केही दिन नसके पनि उहाँहरूले चाहिँ वर्षैभरि पुग्ने कोदाको पिठो मकै सिस्नो बेला बेला सिस्नो घिउ पठाइदिनुहुन्छ। जय होस् भन्दै ल एकछिन बन्द गर।
One.
ल आगोमा पकाएको टक्क मकैको च्याख्ला सिस्नो होइन। अब यहाँ आमा छोरा बसेर चट्ट बाहिर, फेरि यो कुल मानेपछि भित्र सिस्नो सकभर नहुनु भन्ने छन्, त्यही भएर चाहिँ यसको रिजन चाहिँ मलाई थाहा छैन। त्यही भएर हामी चाहिँ बाहिरै बसेर खान्छौँ सिस्नो चाहिँ, बाहिरै पकाउने बाहिरै खाने।
बाहिर पकाउँछौँ, बाहिर खान्छौँ।
ल अब चाखौँ कस्तो भएको।
कुल पालो घरमा भित्र हुल आउँदैन,
ओहो गजब भएछ। ल
बाहिर खाने बाहिर पकाउने।
एउटा पिरो कम भएछ, अरू त सबै। फेरि मम्मीले यहाँ पिरो खानु हुँदैन, त्यही भएर खोर्सानी एउटा खोर्सानी चाहिँ चपाउनु पर्ने भनेर एकदम स्वादिलो।
हालिदिनु पर्ने त पार्ने
ल
है।
यसरी हातले खानै मजा आउँछ। ल वास्तवमा पहिला हाम्रो खाना खाने आसन चाहिँ पहेँलो नै मारेरै हो है। पहिला यो सोफा आसन भन्ने कहीँ उल्लेख छैन, कुर्सीमा बस्ने आसन पनि कहीँ उल्लेख छैन। सोफामा बसेर खाने, कुर्सीमा बसेर खाने, टेबलमा राखेर खाने हेर्ने पुर्खादेखि चल्दै आएको भुइँमा।
पुर्खामा चल्ने त कस्तो यस्तो थियो, यसो गरेर खाने थियो, यसो गरेर पुर्खामा बाजे बज्यूको पालामा त यसो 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 गरेर खाने, हातले यसो गरेर सुकु सुकु खाने हो।
हजुर ल ल बाजे बोजूको पाला यसरी बसेर खाएको थियो ल। ल
अहिलेको पालामा उठ्यो
अहिलेको मान्छे चाहिँ कुर्सीमा बसेर टेबलमा राखेर
कुर्सीमा खुट्टाको माथि खुट्टा चढाएर
ल
हाम्रो पालो चाहिँ
गाउँको सिस्नो नि मजाले खाइयो, एकदम टेस्टी, टेस्टै फरक छ होइन, एकदम आगोमा पकाएको है। अब आमा पनि अब काठमाडौँ आउने रे, अब आमा आएपछि कसले पठाउने होइन। आमाले बेला बेला सिस्नो च्याख्ला गाउँको कसैले पठाइनुहुन्थ्यो। हेर्नु आमा, अब तपाईँ काठमाडौँ आएपछि मलाई कसले खुवाउने? आमा अब यो भिडियो चाहिँ त्यही भएर पनि बनाएको, सधैँभरि याद होस् रस भनेर होइन मम्मी?
हो, आमाले खुवाउनु खुवाउनु हो।
हो हामीले के खुवाउनु छैन, आमाले बेला बेला छोरालाई माया गर्नुभएको छ, पठाउनु भएको छ, खुवाउनु भएको छ भन्दै सबैजना यस्तै नेपाली खानाहरू खाउँ। हेल्दी खानाबाट नै धेरै कुराहरू परिवर्तन हुन्छ, स्वास्थ्यदेखि लिएर सोच परिवर्तन, जस्तो खाना त्यस्तै सोच विचार होइन भन्दै अहिलेको अधिकांश खाना बिग्रेको छ, स्वास्थ्य सुधारौँ, यस्तै रैथाने खाना मजाले रैथाने तरिकाले पकाउँ, रैथाने तरिकाले बसेर खाउँ भन्दै सबैलाई जय होस्। ल।